दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 29 गते, आज शुक्रबार अगस्त 14 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कोहाँ कोहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह सरकारप्रति शेरबहादुर देउवाको आक्रोश, भने राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले के सक्छन् यहाँ भन्दै गर्जिए किन? यसबारे महत्त्वपूर्ण जानकारी। थाबाङको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 10 जनाको पुग्यो, 3 जना अझै बेपत्ता। नेपाली काङ्ग्रेस कलहको उत्कर्षमा देउवाको पुनरागमन। साताको 2 दिन बिदा पुनरावलोकनको गृहकार्य नभएको कानुन मन्त्री सोभिता गौतमको टिप्पणी। देउवालाई सभापति मानेर एकतामा जान काङ्ग्रेस असन्तुष्ट पक्षको प्रस्ताव। आइजिपीसँग रासपा सांसदको आक्रोश, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन। पत्रकार किशोर श्रेष्ठ पक्राउप्रति विश्व प्रेस काउन्सिलको आपत्ति, तत्काल रिहाई गर्न गर्यो माग। सरकारलाई सांसद राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद अमरेश कुमार सिंहको प्रश्न, के समृद्धि र सुशासनको रोड म्याप यही हो? ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्च अदालतले माग्यो लिखित जवाब। काङ्ग्रेसले भन्यो देउबा सबैको साझा नेता, अभिभावकीय भूमिकामा बस्नुहुनेछ। सुदूरपश्चिमका मुख्यमन्त्री शाहद्वारा राजीनामा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको दावी, आफ्नो आम्दानीबाट देश बनाउने बजेट ल्याएका छौँ। रोल्पाको पहिरोमा परी 10 जनाको मृत्यु भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सरकारको ध्यान आकर्षण। बालेन सरकारप्रति देउबा किन आक्रोशित भए त यसबारे महत्त्वपूर्ण जानकारी। दलित समुदायको हक र अधिकारका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। नेकपा एमाले भित्र चर्को असन्तुष्ट, नेकपा एमालेको शल्यक्रिया गर, केपी ओली हटाऊ कमिटी घटाऊ भन्दै दबाव। स्मार्ट टेलिकम मिल्यो महत्व, सीआईबीले भेट्यो यस्तो प्रमाण। सुदूरपश्चिममा सरकार गठनका लागि दाबी पेश गर्न आह्वान। पत्रकार किशोर श्रेष्ठको गिरफ्तारीप्रति अन्तर्राष्ट्रिय प्रेस काउन्सिलको विरोध, तत्काल रिहाई गर्न माग। सभापतिकै हैसियतमा देउबाको नेमप्लेट राखेपछि संस्थापन पक्षको जवाफ, यो जे लेख्यो त्यही हुन्छ र? यसबारे पनि विशेष रिपोर्ट छ। देउबा फर्किएपछि नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको दावी, अब मुलुक र काङ्ग्रेसभित्रको कलहले निकास पाउँछ। र दर्शक महानुभावहरू, किशोर श्रेष्ठ पक्राउबारे नेपाली काङ्ग्रेसले भन्यो पूर्वाग्रह र प्रतिशोध व्यवहार कदापि स्वीकार्य हुँदैन। लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहित विशेष अदालत र महाधिवक्ता कार्यालयसँग लिखित जवाफ माग गरेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको पूर्ण इजलासले बिहिबार यस्तो आदेश दिएको हो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा तथा न्यायाधीशहरू विनोद शर्मा र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले पूर्व प्रधानमन्त्री द्वय नेपाल भट्टराईलाई मुद्दा चलाउनु नपर्ने कारणसहित लिखित जवाब पेश गर्न आदेश दिएको छ। यसअघि अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग तत्कालीन प्रधानमन्त्री द्वयलाई किन प्रतिवादी नबनाएको भन्दै कारण माग गरेको थियो। अहिले भने नेपाल र भट्टराईलाई विशेष अदालत तथा महाधिवक्ता कार्यालयलाई नै विपक्षी बनाएर लिखित जवाब माग गरिएको छ। अख्तियारले 2076 साल माघ 22 गते ललिता निवास जग्गा हिनामिना प्रकरणमा 175 जनालाई प्रतिवादी बनाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर जग्गा हिनामिनासँग सम्बन्धित निर्णय हुँदा मन्त्रिपरिषदको नेतृत्व गरेका माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रतिवादी नबनाइएको भन्दै वरिष्ठ अधिवक्ता नेउपानेले सर्वोच्चमा रिट दायर गरेका थिए। रिट दायर भएको करिब 7 वर्षपछि सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वयसँग समेत लिखित जवाब माग गरेको हो। मुद्दाको अन्तिम टुङ्गो भने लागिसकेको छैन। के माधव नेपाल र डाक्टर बाबुराम भट्टराई ललिता निवास जग्गा हिनामिना प्रकरणमा दर्शक महानुभावहरू पक्राउ पर्लान्? यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शकले यसैबीच यता आइजिपीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसदले आक्रोश पोखेका छन्। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन भनेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपा खगेन्द्र सुनुवारले नेपाल प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की लक्षित गर्दै फेरि अभिव्यक्ति दिएका छन्। बिहिबार राति फेसबुकमा सांसद सुनुवारले राखेको स्ट्याटसमा वर्दी र फुली देखाएर धम्क्याउँदैमा हिजोका मुद्दा नसकिने टिप्पणी गरिएका छन्। 1000 अर्बभन्दा धेरै राज्यमा बेरिजु छ। भ्रष्टाचार, घोटला, अनियमितता काण्ड त कति हो कति लेखेका छन्। यसैबीच राज्यको आर्थिक हिसाब किताबको छलफल गर्ने सार्वजनिक लेखा समितिमा हामी छौँ। हामीले मुख मिठ्याउँदा जनताको मुख तितो हुन्छ। आफूले तितो बोल्दा भोका नाङ्गा पिँधका जनताहरूको मुख मिठो हुने दिन आउने भन्दै उनले धेरै तितो बोल्न बाँकी रहेको समेत बताएका छन्। बिरालोको घाँटीमा घन्टी बज्ने जोखिम कसैले न कसैले लिनुपर्दछ, त्यसको लागि जस्तोसुकै मूल्य चुकाउन किन नपरोस् उनले भने। हिजोको मुद्दा वर्दी र फुली देखाएर धम्क्याउँदैमा सकिने विषय होइन, सांसद सुनुवारले भनेका छन्। उनले आफू राष्ट्रसेवक, प्रहरी सिपाही र दुःखमा साथ दिने म्यादी प्रहरीको पक्षमा सधैँमा रहेको दावी गरेका छन्। गरिबका छोराछोरी म्यादी सिपाही हवलदार भएका भन्दै उनले ती गरिबका जुत्ता, मोजा, कट्टु, रासन खाएको अरबौंको गम्भीर र ठूलो मुद्दाको परेको समेत बताएका छन्। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन। जुत्ता लगाउने हो, खाने होइन। त्यस सेवा सुरक्षण संसद त्यस अनुसार सुरक्षणम सांसद सुनुवारले लेखेका छन्। केही दिन अघि प्रतिनिधि सभाको लेखा समितिको बैठकमा सांसद सुनुवारले चर्का कुरा गरेपछि नेपाल प्रहरीका आइजिपी कार्कीले त्यसको प्रतिवाद गरेका थिए। त्यसलाई इङ्गित गर्दै सुनुवारले यो अभिव्यक्ति दिएका हुन्। दर्शक महानुभावहरू, यी दुईको यति बेला निकै यति बेला कन्ट्रोभर्सी चलिराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकले यसैबीच यता साताको 2 दिन बिदा पुनरावलोकनको गृह कार्य नभएको कानुन मन्त्रीले बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सरकारले साताको 2 दिन बिदा दिने निर्णयमा पुनरावलोकन सम्बन्धमा कुनै गृह कार्य नगरेको प्रश्न पारेका छन्। उनले साताको 2 दिनको बिदाले विद्यार्थीको विद्यालय जाने समय तथा पाठ्यक्रम समयमै सम्पन्न नहुने र सरकारी सेवामा मितव्ययिता लगायतका विषयमा सरकारको ध्यान आकर्षण भए पनि सो विषय पुनरावलोकन सम्बन्धमा कुनै गृह कार्य नभएको प्रश्न पारेका छन्। राष्ट्रिय सभामा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री गौतमले सभाका सदस्यहरूले राखेको जिज्ञासाको जवाब दिएका थिए। जवाफमा मन्त्री गौतमले विद्यार्थी विद्यालयमा पढ्दै मात्रै पढ्छ भन्ने अवधारणाबाट बाहिर निस्किनु पर्नेमा जोड दिएका छन्। उनले विद्यार्थीको सृजनशीलता बढ्ने स्थान विद्यालय मात्रै नभई समाज समेत रहेकाले विद्यालय बिदाको दिन समाजमा घुलमिल हुँदा आफ्नै प्रकृतिको प्रवृत्ति विकास भइरहेको उनले बताएका छन्। इन्धन आपूर्तिमा असहजताले निम्तिएको परिस्थितिमा समस्या समाधानका लागि साताको 2 दिन बिदा दिने सरकारले निर्णय गरेको थियो। मन्त्री गौतमले भनिन्, तत्कालै 2 दिनको बिदा पुनरावलोकन गर्ने कुनै गृह कार्य भएको छैन। सरकारले निर्णय गर्ने समयमा यस विषयमा सभाका सदस्यहरूले गरिएको ध्यान आकर्षणलाई ध्यान दिइने उनले बताएका छन्। सभाका सदस्य भुवन बहादुर सुनुवारले दलित समुदायको हक अधिकार तथा विकास सम्बन्धमा सदनबाट पारित सङ्कल्प प्रस्तावको कार्यान्वयन सम्बन्धमा चाँडो जवाब दिनुपर्ने समेत माग गरेका थिए। दर्शकबिन, यता भने देउबालाई सभापति मानेर एकतामा जान नेपाली काङ्ग्रेस असन्तुष्ट पक्षले प्रस्ताव राखेको छ। नेपाली काङ्ग्रेसको असन्तुष्ट पक्षले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउबालाई नै सभापति मानेर 15औं महाधिवेशनमा जानुपर्ने प्रस्ताव अगाडि सारेको छ। देउबालाई सभापति मानी तत्काल पार्टी एकता हुने नभई सर्वोच्च अदालतको फैसला कुर्नुको विकल्प नभएको असन्तुष्ट पक्षका नेताहरूले बताएका छन्। 15औं महाधिवेशनको निष्पक्षता र स्वतन्त्रताका लागि दुवै पक्ष सम्मिलित राजनीतिक संयन्त्र बनाउनु पर्ने माग गर्दै आएको असन्तुष्ट पक्षले सर्वोच्च अदालतको 4 वैशाखको फैसला पुनरावलोकन हुने भएपछि अडान फेरेको हो। 5 महिनापछि स्वदेश फर्किएका देउबाका लागि चुनदेवी स्थित असन्तुष्ट पक्षको सम्पर्क कार्यालयमा सभापतिकै रूपमा छुट्टा छुट्टै कक्षाहरू तयार पारिएको थियो। दर्शक महानुभावहरू, शेरबहादुर देउबालाई नै सभापति भनेपछि नेपाली काङ्ग्रेसका इतर नभएर संस्थापन पक्षहरूले प्रश्न गरेका छन्। यस्तो पनि हुन्छ र भन्ने दर्शक महानुभावहरू प्रश्न गरेका छन्। तर गगन कुमार थापा समूह अर्थात् संस्थापन पक्षहरूले भने काङ्ग्रेसले देउबा सबैको साझा नेता हुन्, अभिभावकीय भूमिकामा बस्नुहुनेछ भनेर जवाब फर्काएका छन्। सभापतिकै हैसियतमा देउबाको नाम प्लेट राखेपछि संस्थापन पक्षले जवाब दिँदै त्यो पनि लेखेर हुन्छ र भन्ने जवाब पनि दिएको छ। दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले शेरबहादुर देउबा नै पार्टीको आधिकारिक सभापति भएको दावी गरेपछि संस्थापन पक्षले यस्तो बताएको छ। सभापतिकै हैसियतमा देउबाको छुट्टै कार्यकक्षको समेत व्यवस्था गरिएको छ। ढोकामा पनि देउबाको नाम प्लेट राखिएको छ। संवैधानिक सभापति देउबा भएको दावी गर्दै यो समूहले भेला राखेको छ। तर यसबारे संस्थापन पक्ष बोलेको छैन। जारी केन्द्रीय समिति बैठकमा सभापति गगन थापाले उनलाई स्वागत पनि गरेका थिए। उनले बैठकमा भने, स्वास्थ्य लाभ गरी नेपाल फर्किनु भएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबालाई नेपालमा पार्टीको तर्फबाट हार्दिक स्वागत गर्दछु, साथै निरन्तर स्वास्थ्य लाभको कामना गर्दछु भनेका थिए। दर्शक महानुभाव, यति बेला नेपाली काङ्ग्रेसमा निकै ठुलो कचिङ्गल पैदा भएको छ। अब को होला गगन कुमार थापा या दर्शक महानुभावहरू शेरबहादुर देउबा नै पुराना सभापति होलान्? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले पत्रकार किशोर श्रेष्ठ पक्राउबारे सरकारको पूर्वाग्रही र प्रतिशोध व्यवहार स्वीकार्य नहुने भन्दै चेतावनी दिएको छ। बिहिबार बसेको काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन बैठकको निर्णयमा सो कुरा उल्लेख गरिएको छ। प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष एवं जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई मध्यराति गरिएको गिरफ्तारी, पत्रिकाको कार्यालयमा गरिएको खानतलासी र अदालतमा उपस्थित गराउँदा हातखडी लगाइएको घटनाप्रति नेपाली काङ्ग्रेसको गम्भीर ध्यान आकर्षण भएको छ। बैठकपछि प्रवक्ता देवराज चालिसेद्वारा सार्वजनिक निर्णयमा उल्लेख गरिएको छ। यस्तै नेपाली काङ्ग्रेस प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा दृढपूर्वक उभिँदै आएको पनि नेपाली काङ्ग्रेसले बताएको छ। सञ्चार माध्यम सम्बन्धी कानुन र आचार संहिताको आधारभूत मूल्य मान्यताको पालना हुनुपर्दछ भन्नेमा हामी प्रश्न छौँ। निर्णयमा भनिएको छ, कसैले कानुन विपरीत कार्य गरेमा प्रचलित कानुन बमोजिम अनुसन्धान र कारवाही हुनुलाई स्वाभाविक मान्न सकिए तापनि संवैधानिक विधि र स्थापित प्रक्रियालाई पन्छाएर प्रहरी प्रशासन सोझै पत्रकार पक्राउ गर्ने, कार्यालय खानतलासी गर्ने र हातकडी लगाउने सम्मको तहमा उत्रिनु पूर्णतः गलत र अवाञ्छित भएको बताइएको छ। यस घटनालाई स्वतन्त्र प्रेसमाथि मनोवैज्ञानिक त्रास सिर्जना गरी नागरिकको सूचित हुने मौलिक अधिकार कुण्ठित गर्ने राज्यको निकायका रूपमा काङ्ग्रेसले लिएको समेत काङ्ग्रेसले चेतावनी दिएको छ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन, तर राज्य संयन्त्रले पूर्वाग्रह र प्रतिशोध सामना बनाउने व्यवहार कदापि स्वीकार्य हुन सक्दैन, निर्णयमा भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुदूरपश्चिममा सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गरिएको छ। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजर मियाले प्रदेश सरकार गठनका लागि मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका छन्। मुख्यमन्त्री कमलबहादुर शाहले हिजो पेश गरेको राजीनामा स्वीकृत गर्दै उनले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नयाँ मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गरेका छन्। प्रदेश प्रमुखको कार्यालयका सूचना अधिकारी दीर्घराज भट्टले हिजो एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री शाहले संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम पदबाट दिएको राजीनामा आजैका देखि लागि हुने गरी स्वीकृत भएको जानकारी गराउँदै नयाँ सरकारका लागि दाबी पेश गर्न आह्वान गरिएको बताइएको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यहरूलाई मुख्यमन्त्रीमा नियुक्त गर्ने प्रयोजनका लागि शुक्रबार बिहान 11 बजेभित्र दाबी पेश गर्न आह्वान गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच सत्ता साझेदारीको सहमति अनुसार दाबी पेश गर्ने तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्मार्ट टेलिकममा मिले महत्त्व भएको खुलासा भएको छ। सीआईबीले प्रमाण भेटेको बताइएको छ। सीआईबीले एनसेल स्मार्ट टेलिकममा र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क सहित 22 जना विरुद्ध करिब 95 अर्ब रुपियाँ बिगो दावी गर्दै ठगी, सङ्गठित अपराध र बैंकिङ कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निजी क्षेत्रका दूरसञ्चार सेवा प्रदायक एनसेल, स्मार्ट टेलिकम र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क विरुद्ध करिब 95 अर्ब रुपियाँ बिगो दावी गर्दै आपराधिक मुद्दा चलाउन सिफारिस गरेको छ। करिब 3 महिना लामो अनुसन्धानपछि सीआईबीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको हो। अनुसन्धान स्मार्ट टेलिकमको विवादास्पद लिलाम प्रक्रिया, त्यससँग जोडिएका वित्तीय कारोबार र विभिन्न कम्पनी तथा व्यक्तिबीचको सम्बन्धमा केन्द्रित थियो। तीनवटै संस्थासहित 22 जना विरुद्ध आपराधिक विश्वासघात र अघि सङ्गठित अपराध र बैङ्क तथा वित्तीय अपराध सम्बन्धी कसुर र मुद्दा चलाउन सिफारिस गरिएको जानकारी प्राप्त भएको छ। यसअघि दर्शक महानुभावहरू, अब जिल्ला सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गरेर मुद्दा चलाउने वा नचलाउने तथा कसलाई कुन कसुरमा अभियोजन गर्ने भन्ने निर्णय गर्ने भएको छ। थप अनुसन्धान आवश्यक देखिए प्रतिवेदन प्रहरीमा फर्काउन वा त्रुटि सच्याउन पनि सकिने यो प्रकरणको केन्द्रमा छ। स्मार्ट टेलिकमको अनुमति पत्र र त्यसको सम्पत्ति लिलाम। स्मार्टले 2070 वैशाख 2 गते अनुमति लिएर स्मार्ट सेलका नाममा सेवा सञ्चालन गरेको थियो। दर्शक महानुभावहरू, तर उता एनसेलले भने नेपाललाई धम्की दिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता थाबाङको पहिरोमा पुरिएर मृत्यु हुनेको सङ्ख्या 10 जना पुगेको छ। 3 जना अझै बेपत्ता रहेका छन्। रोल्पाको थाबाङ गाउँपालिका 5 कोटल 12मा अविरल वर्षासँगै गएको पहिरोमा परी ज्यान गुमाउनेहरूको सङ्ख्या 10 पुगेको छ। पहिरोले स्थानीय बासिन्दाका घर तथा गोठ पूर्ण रूपमा पुर्याउँदा 2 जना घाइते भएका छन् भने 3 जना अझै बेपत्ता रहेको नेपाल प्रहरीले जनाएको छ। पहिरोमा परी गम्भीर घाइते भएका 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगरलाई प्राथमिक उपचार पश्चात थप उपचारका लागि बुटवल पठाइएको छ। यस्तै बेपत्ता भएका 9 वर्षीय असीम पुन मगर, 80 वर्षीय अमरजन पुन मगर र 72 वर्षीय लीलबहादुर पुन मगरको खोजी कार्य जिल्ला प्रहरी कार्यालय रोल्पाको सामान्यमा निरन्तर भइराखेको जानकारी प्राप्त भएको छ। मृत्यु हुनेको सङ्ख्या दर्शक महानुभावहरू 10 पुगेको छ भने 3 जना अझै बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, बाढी पहिरोले निकै ठुलो विटण्ड मचाइराखेको अवस्थामा तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद अमरेश कुमार सिंहले प्रश्न उठाएका छन्। के समृद्धि र सुशासनको रोडम्याप यही हो भन्ने प्रश्न गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद डाक्टर अमरेश कुमार सिंहले सरकारलाई नै प्रश्न तेर्साएका छन्। यति बेला पछिल्लो समय दर्शक महानुभावहरू रासपाका सांसदहरूले नै सरकार विरुद्ध आवाज उठाउने गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद डाक्टर अमरेश कुमार सिंहले देशभरका सार्वजनिक संस्था तथा सरकारी निकायमाथि भइरहेको हस्तक्षेपप्रति गम्भीर प्रश्न उठाएका छन्। सांसद सिंहले सार्वजनिक संस्था तथा सरकारी निकायमा हस्तक्षेप गर्ने, सेना प्रहरी तथा कर्मचारीको मनोबल गिराउने काम भइरहेको भन्दै त्यसले राज्य संयन्त्रमै नकारात्मक असर पारिरहेको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, 5.5 महिनापछि शेरबहादुर देउवा स्वदेश फर्किएका छन्। विमानस्थलमा बाजा गाजासहित उनलाई भव्य स्वागत गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा 5.5 महिनापछि स्वदेश फर्किएका छन्। गत फागुन 13 गते पूर्व मन्त्री समेत रहेकी श्रीमती आर्जु राणा देउवा सहित उपचारका लागि सिङ्गापुर गएका देउवा बिहिबार नेपाल फर्किएका हुन्। नेपाल फर्किएका देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाजागाजा र झाँकीसहित भव्य स्वागत गरिएको थियो। देउवाको स्वागतका लागि देशभरबाट नेपाली काङ्ग्रेसका कार्यकर्ता तथा समर्थक विमानस्थल पुगेका थिए। विमानस्थल परिसरमा उनको स्वागतमा समर्थकहरूले नाराबाजी समेत गरेका थिए। यसैबीच संस्थापनेतर समूहको राष्ट्रिय भेलामा सहभागी हुन काठमाडौँ आएका काङ्ग्रेसका विभिन्न नेता तथा कार्यकर्ता समेत देउवाको स्वागतमा विमानस्थल पुगेका थिए। देउवा लामो समयसम्म सिङ्गापुरमा रहेर बिहिबार स्वदेश फर्किएपछि काङ्ग्रेसको आन्तरिक राजनीतिमा समेत उनको सक्रियता बढ्ने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, यता भने म शक्ति प्रदर्शन र प्राप्त गर्न होइन, राष्ट्रिय एकता सुदृढ गर्न म फर्किएको उनले बताएका छन्। देउवालाई स्वागत गर्न पुगेकालाई भने ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा फर्किएपछि स्वागत गर्न विमानस्थल पुगेका काङ्ग्रेसका नेताहरूप्रति प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै ज्ञानेन्द्र शाहीले देउवालाई स्वागत गर्न विमानस्थल पुगेका नेताहरू भदौ 24 गतेको घटनाका बेला कहाँ थिए भन्दै प्रश्न गरेका छन्। आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई एयरपोर्टमा स्वागत गर्न पुग्नेहरू भदौ 24 गते चाहिँ कहाँ थिए होलान्, कता गएका होलान्, कसैलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस्, ज्ञानेन्द्र शाहीले लेखे। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्य उपचारपछि बिहिबार स्वदेश फर्किएका छन्। देउवालाई स्वागत गर्न पार्टीका शीर्ष नेताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। देउवालाई स्वागत गर्न काङ्ग्रेसका पूर्व उपसभापति पूर्णबहादुर खड्का, नेताहरू प्रकाश मानसिंह, कृष्ण प्रसाद सिटौला, आनन्द ढुङ्गना, मोहन बस्नेत र विमलेन्द्र निधि लगायतका नेताहरू विमानस्थल पुगेका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता जनताका चाहना असीमित छन्, स्रोत सीमित रहेको अर्थमन्त्रीले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जनताको आधारभूत आवश्यकता पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। तनहुँको ब्यास नगरपालिका 10 दुम्सीमा आज मतदातासँगको भेटघाटमा उनले सीमित स्रोत साधनका बीच जनताका अपेक्षा पूरा गर्न सरकार क्रियाशील रहेको समेत बताएका छन्। अर्थमन्त्री वाग्लेले भने, बजेटका सीमाहरू छन्, रकम थोरै छ, जनताका अपेक्षा धेरै छन्। जुन बस्तीमा पुगे तापनि जनताले खानेपानी, सडक, विद्यालय, स्वास्थ्य चौकी, तटबन्धन, खोला मैदानका माग गर्नुहुन्छ। सरकारले सक्दो त्यसलाई सम्बोधन गर्ने प्रयास गरिराखिएको छ। उनले तनहुँको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउँदै यसपटकको बजेट वितरणमा न्यायोचित गर्न पहल गरिएको बताएका छन्। यसैबीच तनहुँका जनताले आफूलाई दुई पटक प्रतिनिधि सभा सदस्यमा विजय गरेको स्मरण गर्दै अर्थमन्त्री वाग्लेले त्यस कार्यमा जिल्लावासीहरूले लगाएको गुण र ऋण कहिले पनि नबिर्सिने बताएका छन्। उनले दुम्सीमा खानेपानी र तटबन्धनका विषयमा सम्बन्धित मन्त्रालयसँग छलफल गरी अगाडि बढाइने बताएका छन्। दर्शक, यसैबीच यता नेपाललाई असफल राष्ट्र घोषित गर्ने षड्यन्त्र त हुँदै छैन भन्दै योगेश कुमार भट्टराईले प्रश्न गरेका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले राज्यका प्रमुख निकायहरूलाई कमजोर बनाउँदै नेपाललाई असफल राष्ट्र घोषित गर्ने षड्यन्त्र भइरहेको आशंका व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफ्नो धारणा सार्वजनिक गर्दै उपमहासचिव भट्टराईले सांसद, न्यायालय, सुरक्षा निकाय, प्रेस तथा अर्थतन्त्रका विभिन्न क्षेत्रमा देखिएका अराजकतातर्फ ध्यान आकर्षण गराएका हुन्। देशको वर्तमान परिस्थितिलाई औँल्याउँदै भट्टराईले लेखेका छन्, सांसदलाई बेकाममा बनाउने, न्यायालय कब्जा गर्ने, सेना र प्रहरीलाई लाचार बनाउने, कर्मचारीको हुर्मत लिने, प्रेसमाथि सेन्सरसिप लगाउने, आफ्नै र अरू दललाई किनारकृत गर्ने, व्यापारी र उद्योगीहरूलाई लखेट्ने, परराष्ट्र सम्बन्धलाई लथालिङ्ग बनाउने, गरिब र सुकुम्बासीहरूको उठीबास लगाउने, कानुन र संविधानको धज्जी उडाउने, धार्मिक र साम्प्रदायिक द्वन्द्वलाई बढावा दिने कार्य भइरहेको बताए। यसरी राज्यका सबै संयन्त्र र सामाजिक संरचनामाथि प्रहार भइराखेको भन्दै उनले अगाडि बढेका छन्। यसरी सामाजिक अराजकता र राज्यातङ्क मार्फत नेपाललाई असफल राष्ट्र घोषित गर्ने षड्यन्त्र त हुँदै छैन भन्ने प्रश्न पनि उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देउवाको स्वागतमा भिड देखेपछि नेकपा एमालेका नेता महेश बस्नेतले कोर्स कनेक्सनको दिशामा जाने जनचाहना भनेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा लामो समयपछि नेपाल फर्किँदा विमानस्थलमा देखिएको भव्य स्वागतले एउटा सकारात्मक राजनीतिक सन्देश दिएको बताएका छन्। देउवालाई आज काङ्ग्रेसका इतर पक्षका शीर्षक नेताहरूले बाजागाजासहित स्वागत गरेका थिए। उक्त स्वागतपछि उनले भनेका छन्, विगत एक वर्षदेखि बिथोलिएको नेपालको राजनीति अब क्रमशः कोर्स कनेक्सनको दिशामा अगाडि बढ्नुपर्दछ भन्ने जनचाहना बलियो हुँदै गएको अनुभूति भएको छ। राजनीतिमा स्थायित्व, लोकतन्त्र, लोकतान्त्रिक मूल्य र अनुभवी नेतृत्वहरूप्रतिको जनविश्वास अझै जीवित भन्ने कुराले देउवाको स्वागतमा देखिएको भिडले देखिएको उनको भनाइरहेको छ। पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओलीको गुणगान गाउँदै नेकपा एमालेका नेता महेश बस्नेत आइराखेका छन् र ओलीलाई फेरि प्रधानमन्त्री बनाउनु पर्ने लगायतका अभिव्यक्ति समेत उनले दिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकवृन्द, यसैबीच यता खगेन्द्र सुनुवारका गतिविधिप्रति सभामुखले ध्यान आकर्षण गराएका छन्। लेखा समितिका सभापतिलाई बोलाएका हुन्। सभामुख डोलप्रसाद अर्यालले रासपा सांसद खगेन्द्र सुनुवारको बुधबार सार्वजनिक लेखा समितिको प्रस्तुति अशोभनीय भएको बताएका छन्। स्वतन्त्र नागरिक समाजका संयोजक ऋषि धमला सहितको प्रतिनिधिमण्डलसँग कुराकानी गर्दै सभामुख अर्यालले यस विषयमा आफूले समितिका सभापति भरतबहादुर खड्कालाई पनि बोलाएर ध्यान आकर्षण गराएको बताएका छन्। यसैबीच आफूले संसदीय समितिमा सांसदहरूका अमर्यादित गतिविधिबारे ध्यान आकर्षण गराएपछि सभामुखले सांसदले संसदीय समितिमा बोल्दा मर्यादाको ख्याल गर्नुपर्ने जवाब दिएको जानकारी दिएका छन्। सभामुखले सांसदहरूले सभा संसदको बैठक र संसदीय समितिमा बोल्दा पदीय मर्यादा, राष्ट्रिय सुरक्षा विषय र राज्यका संवेदनशील अङ्गहरूको प्रतिष्ठानबारे ख्याल राख्नुपर्ने बताएका थिए।
दर्शकवृन्द, यसैबीच यता अस्पतालबाट जेएन डिस्चार्ज भएका छन्। तत्काल राजनीतिमा सक्रिय हुन नसक्ने बताएका हुन्। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाको स्वास्थ्यमा सुधार आएपछि उनी अस्पतालबाट डिस्चार्ज भएर घर फर्किएका छन्। उनी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा बेहोस भएर ढलेका थिए। केपी शर्मा ओलीले हप्काएपछि वीर अस्पतालबाट डिस्चार्ज भएर घर फर्किएपछि थपलियाले पहिलो पटक मुख खोलेका छन्। एक विज्ञप्ति जारी गर्दै उनले आज आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी गराएका हुन्। गत 18 साउन 18 गते बागमती प्रदेशको समसामयिक राजनीतिक विषयमा केन्द्रित छलफलमा सहभागी भइरहेका बेला आफूलाई अचानक स्वास्थ्य समस्या देखिएको उनले बताए। उच्च रक्तचाप र मधुमेहका आकस्मिक असन्तुलन उत्पन्न भएपछि उनलाई स्वास्थ्यमा गम्भीर जटिलता देखिएको थपलियाको भनाइ छ।